आदरणीय दर्शकवृन्द नमस्ते। तपाईहरूमाझ विभिन्न खालको भिडियोहरू पोस्ट गर्ने क्रममा आज चाहिँ एकदमै बिल्कुलै नयाँ नौलो फरक खालको तर समाजलाई केही चेतनामूलक होस् भन्ने त्यस्तै एउटा सन्देशमूलक चाहिँ भिडियो चाहिँ तपाई सामु चाहिँ पोस्ट गर्ने जमर्को गरेको छु। आदरणीय दर्शक श्रोताबिनहरू, तपाईहरूले एकचोटि यो भिडियोलाई अवश्य हेरेर तपाईहरूले यस्ता समाजसेवी र प्रकृति प्रेमी र समाजमा एउटा योगदान दिने त्यस्ता ज्येष्ठ नागरिक जो हुनुहुन्छ, आज उहाँको चाहिँ मैले एउटा सानो भिडियो बनाएर उहाँको जीवन सम्बन्धी उहाँले गर्नुभएका राम्रा कामहरू, समाजका एक उदाहरणीय व्यक्ति जो उहाँले चाहिँ त्यो अन्धकार युगलाई चाहिँ कसरी समाजमा सहयोग गर्नुभयो, जनताहरूलाई कसरी सपोर्ट गर्नुभयो र जनताको मान्य कसरी हुनुभयो, त्यस्तो अन्धकार युगमा चाहिँ उहाँ चाहिँ एउटा धर्मको शरणमा गएर बुद्ध धर्मको आचरण र एउटा बुद्धको चेला भएर लामा गुरु रेनपोछेको पद धारण गर्नुभयो, जो जीवन सङ्घर्ष आफैमा छँदैछ। त्यस्ता टपिक एउटा उदाहरणीय समाजको लागि चाहिँ एउटा परिवर्तनशील समाजमा चाहिँ के गरेदेखि राम्रो काम हुँदो रहेछ, कसरी पूजनीय अथवा ढोगान्य सामान्य हुन्छ भन्ने कुरा चाहिँ एक वयोवृद्ध र ज्येष्ठ नागरिक उहाँ अहिले लगभग 84-85 वर्षको उमेरमा आएर पनि उहाँको त्यो एउटा हिम्मत, उहाँको साहस, उहाँको योगदान, उहाँको विवेक, उहाँको बुद्धिलाई कदर गर्दै आज चाहिँ उहाँलाई हामीले चाहिँ एउटा हाम्रो यो CEQ TV YouTube channel मार्फत चाहिँ उहाँलाई उहाँको केही शुद्ध भावनाहरू, उहाँको विचारहरू र उहाँले जीवनकालमा के गर्नुभयो र उहाँले चाहिँ कस्ता छापहरू छोड्नुभयो र अझै के के गर्ने, उहाँ त्यस्ता एउटा जोसिलो अनि ज्ञानको भण्डार चाहिँ पर्सन, उहाँ एउटा ज्येष्ठ नागरिक उहाँ हुनुहुन्छ छुइन्द्र प्रसाद लामा तामाङ ङारदेन हुनुहुन्छ। र उहाँको बारेमा चाहिँ एउटा हामीले चाहिँ भिडियो चाहिँ तपाईँहरू समक्ष चाहिँ देखाउने र तपाईँहरू समक्ष उहाँको जीवनी चाहिँ केही चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ ज्ञानमूलक होस् भन्ने हिसाबले हामीले पस्कने जमर्को गरेको छौँ आदरणीय दर्शकवृन्द। र केही शब्दहरू, आवाजहरू उहाँकै मुखारबिन्दुबाट सुनौँ न है। र म उहाँलाई सिधै क्यामेरा, उहाँ श्री छुइन्द्र प्रसाद लामा ङारदेनज्यू हुनुहुन्छ, उहाँकै मुखबाट, उहाँकै बाणीबाट उहाँका जीवन भोगाई, उहाँका समाजसेवा र उहाँले खन्नुभएका त्यस्ता राम्रा मूल बाटाहरू धेरै छन्, ती ल्याउन बाँकी नै छन् र उहाँकै मुखबाट सुनाउन त है। आदरणीय दर्शकवृन्द, म उहाँलाई केही प्रश्नहरू सोध्न चाहन्छु। र छुइन्द्र प्रसाद लामाज्यू, तपाईँको आफ्नो नाम तपाईँ आफैले हामीलाई क्यामेराको अगाडि भनिदिनुहोस् न त। तपाईँको नाम, नौरानको नाम नै के हो त? तपाईँको नौरानको नाम के होला?
मेरो नाम नौरनको छुइन्द्र प्रसाद लामा ङारदेन हो मेरो।
ए, यो चाहिँ तपाईँको आपा आमा अथवा बाउआमाले नाम राखिदिनु भयो कि कसैले राखिदिनु भयो कि तपाईँको आफ्नो नामसँग तपाईँलाई कति?
बाबुआमाले नाउँ राख्थ्यो र लामै ल्याएर, लामैले मेरो भन्ज्याङे लामाहरू ल्याएर राखिएको हो, त्यो त लामैले हो।
ए हजुर, हजुर त अब लामा गुरु रेनपोछे हुनुहुँदो रहेछ। दुई शब्द लामा पढिदिनुहोस् न त हाम्रो क्यामेराको। लामा गुरु, तपाईँले दुई शब्द हाम्रो लागि लामा पढिदिनुहोस् न त।
सँगै छताङ छोकी छनामला दिउँसो बड्डो जाने क्याप्सो जगी दिन्छु कि बेसो नाम कि डोला फेन्दे साङ्गे डुबार सँगे छताङ छोकी छनामला दिउँसो बर्दो जाने क्याप्सो जगी दिन्छु कि बेसो नाम कि डोला फेन्दे साङ्गे डुबार सँगे छताङ छोकी छनामला दिउँसो बर्दो जाने क्याप्सो जगी दिन्छु कि बे सोनाम कि डोला फेन्दे साङ्गे डुबार लासो।
धन्यवाद गुरु। हाम्रो लागि एउटा चाहिँ विश्वमा शान्ति छाओस् अथवा एउटा धर्म सङ्घको लागि चाहिँ सबैको भलो होस् भनेर उहाँले एउटा हाम्रो लागि सबै एउटा मानव जातिको लागि चाहिँ एउटा प्रार्थना गरिदिनु भयो। र अब म तपाईँको व्यक्तिगत जीवनप्रति केही कुराहरू सोध्न चाहन्छु, तपाईँ तयार हुनुहुन्छ?
म एकदम सँगले मैले
तपाईँ तामाङ, तपाईँको थर तामाङ रहेछ। तामाङको थर मध्येमा पनि तपाईँको चाहिँ एउटा थरहरू हुन्छ नि त, थर हुन्छ, उपथर हुन्छ। तामाङको जस्तै मोक्तान हुन्छ, घिसिङ हुन्छ, ङारदेन हुन्छ। तपाईँ चाहिँ के तामाङ पर्नुभयो नि?
हामी ङारदेन फाजेन भनेर भन्छ माथि हाम्रो
ए, ङारदेन फाजेन। यो ङारदेन फाजेन को विशेष पुर्ख उहाँहरूको किपोट रोई, उहाँहरूको खोलाहरू कहाँ के तपाईँ भन्न सक्नुहुन्छ?
यो हाम्रो किपोट माथि छाडी देउलाङ गुरुङ खोला
ठाडी देउलाङ भनेको हजुरलाई कुन जिल्ला हो थाहा छ?
हाम्रो दोलखा जिल्ला माथि
दोलखा जिल्ला।
हजुर, दोलखा जिल्लाको थाडी देउलाङ भन्नेमा
हाम्रो ठाडी देउलाङ दुरुङ खोला भन्छ हाम्रो। उहाँदेखि नै हाम्रो सबै हामीले एउटा ध्यान तपस गर्दै नै बसिआएको।
दुरुङ खोला।
हामीले यो सुँगुरको मासुहरू पनि नखाने भन्ने हामीले ध्यानी तपस्वी भनेर हामीलाई अघिदेखि जुजुबाजेले भनी आएको रहेछ। त्यसरी नै हामीले आजै रहेको छौँ।
छुइन्द्र प्रसाद ङारदेन गुरुज्यू, तपाईँको सबैभन्दा तपाईँलाई याद भएसम्म थाडी देउलाङ, दोलखा जिल्लाको चाहिँ एउटा थाडी देउलाङ भनेको त्यो विकट ठाउँ हो, अहिले पनि विकटै छ, त्यो हामीलाई थाहा छ। त्यहाँ तपाईँको पहिलो पुस्ताको के तपाईँलाई नाम थाहा होला?
त्यतिकै हामीलाई उहाँ ठाडी देउलाङदेखि के अरे नागकोट
पहिलो पुस्ताको तपाईँको चाहिँ च्याप्चु बराजुको नाम लिनु पर्दाखेरि तपाईँलाई त्यो नाम थाहा छ होला?
त हाम्रो च्याप्चु मेहरमान बाजेहरूले घुम्दै घुम्दै मेहरमान
ए, मेहरमान ङारदेन तामाङ, उहाँको तपाईँको चाहिँ पहिलो पुस्ता।
तामाङ पुस्ता, दोस्रो पुस्ता मेरो गजवीर भन्ने गार्जेन हो।
अहिले पुस्तामा गजवीर।
उहाँले पनि घुम्दै फिर्दै उहाँले नै भाइ भन्नु गजवीर हो।
यसो गरौँ न छुइन्द्र प्रसाद लामा गुरु, तपाईँको पहिलो पुस्ताको नामबाट एकचोटि सर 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 तपाईँले सम्झिँदै भन्न सक्नुहुन्छ
पहिलो पुस्ताको नामहरू मेहरमानको उसको श्रीमती पनि चाहिन्छ भने त्यो पनि म बताइदिउँला।
नाम? भनिदिनुहोस् न।
चाहिन्छ भने मेहरमान गार्जेनको श्रीमतीको नाम पनि बिन्दु माया बोमजन
बिन्दुमाया बोमजन।
रहेछ। जुजु को नाम गजवीर गार्जेनको पनि श्रीमतीको नाम चन्द्रवती योजन अरे रहेछ। सुरवीर गार्जेनको बराजुको श्रीमतीको नाम लालमती सिंगार
भनेपछि सिङ्गरसँग पनि व्यापारी गरेको देखियो।
हो सिंगार। धनवीर बाजेको धनवरबु बाजेको कालुमान भन्छ त्यसलाई, धनवरबु पनि छ कालुमान भन्छ। धनवरबु थियो अरे नाउँ त कालुमान राख्ने। कालुमान बाजेको श्रीमतीको नाम पनि रत्नमाया घिसिङ घिसिङ शाह हुने।
घिसिङसँग पनि व्यापारी गरेको देखियो।
हाम्रो बाबुको नाम बुद्धिमान, बुद्धिमान मेरो बाबुको नाम बुद्धिमान हो। बाबुले जोडा विवाह गरेकोमा
भनेपछि छुइन्द्र प्रसाद लामा गुरुज्यू, एकचोटि म तपाईँलाई के प्रश्न सोधेँ भने तपाईँको पहिलो पुस्ता भनेको मेहरमान ङारदेन तामाङ, जो चाहिँ दोलखा जिल्लाको थाडी देउलाङमा हुनुहुन्थ्यो।
मेहरमान पुजारी,
उहाँ के गर्नुहुन्थ्यो? के पुजारी हुनुहुन्छ उहाँ?
ए पुजारी नुङलाङको चाहिँ सबै तपस्या बिहा नगर्ने भन्ने कुरा थियो अरे।
ए, त्यहाँबाट यो मेहरमान ङारदेनको छोराको नाम तपाईँलाई थाहा छ?
त्यसरी मेहरमान गार्जेनको छोरा, मार्जेन गार्जेनको छोरा त्यो र त त्यो गजवीर हो।
गजवीर हो, गजवीर। अनि गजवीर ङारदेनको छोराको नाम हजुरलाई थाहा छ?
गजवीरको छोराको नाम, गजवीरको छोराको नाम गार्जेनको छोराको नाम के अरे भनेदेखि के भन्यो है यहाँ लाखेमा सुरवीर
सुरवीर। सुरवीर ङारदेन तामाङ।
तामाङ सुरवीर।
अच्छा गुरु छुइन्द्र प्रसाद लामा गुरुलाई म यो प्रश्न सोध्न चाहेँ, पुस्तमौ पुस्ता तपाईँको चाहिँ यो गजवीर ङारदेन तामाङ चाहिँ थाडी देउलाङमा हुनुहुन्थ्यो भने सुरवीर ङारदेन चाहिँ कुन जिल्लामा उहाँ चाहिँ स्थापित हुनुभएको थियो?
उसको दाजुभाइहरू सोध्दा पनि त्यो पनि उही माथि चाहिँ दोलखामै हो, दोलखामा हो।
दोलखामै हुनुहुन्थ्यो।
सर्दै सर्दै
त्यसै गरी सुरवीर ङारदेनको छोराको नाम पनि हजुरलाई थाहा छ?
सुरवीर अनि के अरे
तपाईँको जो बराजु च्याप्चु हुनुहुँदो रहेछ।
गजवीरले भन्ने, गजवीर भन्ने चाहिँ गजवीर जे छ माइला वङ्गेल भन्छ, वङ्गेल सङ्घ भन्छ गार्जेन हो।
ए, ओङ्गेल छाङ ङारदेन तामाङ
अनि त्यहाँदेखि भन्छ। अनि कुन पऱ्यो भयो छेनेन्द्र गार्जेन चाहिँ कान्छा, तिनीहरू दाजुभाइ हो, तिनै भाइ दाजुभाइ हो, तिनीहरूको छोरा नाति
कान्छा। यो छेलेन्दर ङारदेन र
त्यो छेनेन्द्र गार्जेन कान्छा हो।
हजुर भनेपछि चाहिँ नि छेलेन्दर ङारदेन भनेको चाहिँ यो कुन जिल्लामा उहाँ चाहिँ यसरी बसाइसरी आउनुभयो?
हो उसैले छेनेन्द्र यो अहिले पाल्चोकमै हो, सिन्धुपाल्चोकमै हो।
सिन्धुपाल्चोकमै।
उनीहरू उहीँसम्म थियो अरे त्यो बेलासम्म।
सिन्धुपाल्चोक। अनि विशेष गरी छुइन्द्र गुरु, तपाईँको यहाँ हामीले बायोग्राफी अनुसार तपाईँको जीवनी हामीले स्टडी गरे अनुसार तपाईँको चाहिँ यहाँ भोजपुर त्यतिखेरका भोजपुर 4 नम्बर 3 नम्बर हुर्बु खोटाङ भन्ने ठाउँमा पनि तपाईँका चाहिँ जुजु बाजेहरू बसाइसरी आउनु भनेको पनि बुझेको थिएँ हामीले।
हो उनीको आउँदैछ आउँदैछ। हो हो
त्यहाँ चाहिँ कुन बाजे आउनुभएको तपाईँलाई के याद छ खोटाङमा?
सुरवीर, त्यो उसको गजवीरको दाजुभाइ छोरा खाल सुरवीर,
सुरवीर। सुरवीर, यो चाहिँ सुरवीर,
सुरवीर, कलावीर, धनवीर हो।
हजुर,
धनवीरको पालमा धनवीरको पालमा काठमाडौँ आएर यहाँ चाहिँ के अरे खोटाङ चोलन्ती खोटाङहरू भन्नेमा आउँदै आउँदाखेरि टेम्केदेखि आएर अहिले हाम्रो कालुमान उनीहरूको कालुमान धनवीरको छोरा कालुमानले यता हाम्रो 4 नम्बर भोजपुर टेम्के
सुरावीर कालुमान भनेको चाहिँ तपाईँको चाहिँ आखे, तपाईँको आखे।
आखे मेरो बाजे, मेरो बाउको बाउ
कालुमान चाहिँ तपाईँ छुइन्द्र प्रसाद लामा गुरु, कालुमान भनेको तपाईँको चाहिँ आखे बाजे रहेछ।
बाजे
उहाँ कालुमान बाजे चाहिँ यसरी उहाँको जुजु बाजेहरू चाहिँ दोलखा जिल्लाको चाहिँ थाडी देउलाङ हुँदै कोही सिन्धुपाल्चोकतिर, कोही खोटाङको हुर्गोतिर हुँदै बसाइसरी आउँदै आउँदै तपाईँको बाजे तपाईँलाई याद छ?
हुँदै छ। मलाई दादा कलावीर बाजे जेठा दार्जिलिङपट्टि गए।
उहाँ कस्तो हुनुहुन्थ्यो? दार्जिलिङ।
सुरवीरको सन्तानहरू चाहिँ हाम्रो उहाँ कलावीर धनवीर चाहिँ कान्छा यता काठमाडौँ उता दोलखापट्टि रहेछ र उहाँहरू आउँदै आउँदा अनि यो कलावीरको सन्तान सुरवीरको सन्तान नै हो।
हजुर
सुरवीरको सन्तान चाहिँ हाम्रो घरमा आएछ। आएर अहिले खोटाङ आएछ।
हजुर
खोटाङ आएपछि
हजुर, खोटाङ आएछ।
धनवीर बाजे चाहिँ पटक्कै लामा, झनै लामै पढ्दै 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 आउँदाखेरि एकदम
ए एकछिन छुइन्द्र प्रसाद गुरु, हजुरलाई म प्रश्न सोध्न चाहेँ।
पुरा लामा
तपाईँ जस्तै लामा गुरु हुनुहुन्थ्यो धनवीर ङारदेन तामाङ चाहिँ तपाईँ जस्तै लामा गुरु रेम्बर्से।
हुनु लामा। उनले चाहिँ लामाको लालमोहरै बनाएर 1896 सालमा नै बनाइ बनाइ उहाँले गरी हेर्दा पनि सबैले देख्दा जान्दा बुझिसक्यो ङार्देनले गरेकै रहेछ भन्ने कुरा भएर आएर अहिले त्यसैको हामी छोरा नातिलाई पनि त्यही लालमोहरहरू लामाको चाहिँ अरू
ए एकछिन लामा गुरु छुइन्द्र प्रसाद लामा गुरु, हजुरलाई अर्को पनि एउटा प्रश्न मैले सोध्न चाहेँ। तपाईँको बायोग्राफी हाम्रो हातमा छ। तपाईँको केही तपाईँले गर्नुभएका ती समाजका जति पनि तपाईँले गर्नुभएका ती राम्रा कामहरूको हामीले यहाँ केही डकुमेन्ट्री पाएका छौँ र तपाईँको दाजुभाइहरू, तपाईँको चाहिँ बाजे बराजुहरू चाहिँ भोजपुर जिल्लाको यो उत्तरी दिङ्ला पूर्व उता के भन्छ त्यो भनेपछि तपाईँ आफैलाई थाहा छ होला, यता हाम्रो चाहिँ
खोटाङ उता के अरे भने दार्जिलिङ के अरे
भोजपुरदेखि उतापट्टि हाम्रो चाहिँ एउटा बिरौटा भन्ने ठाउँमा पनि तपाईँको दाजुभाइहरू रहेको भन्ने सुनिन्छ।
हाम्रो बिरौटो उहाँ कुलुङतिर पनि
भोजपुरको बिरौटा भोजपुर जिल्लाको उत्तरी भाग अलि जो विकट धरातल भूमि भएको ठाउँ हो, त्यो ठाउँमा पनि तपाईँको चाहिँ बाजेहरू बसाइसरिरहेको हुनाले अहिले पनि तपाईँको त्यहाँ केही दाजुभाइहरू त्यहाँ रहेको भन्ने जानकारी छ, के साँच्चै हो?
जानुभएको छ। हाम्रो बाजे त्यो साँच्चै हो, त्यहाँ भइरहेको छ।
कि एक दुईजना उहाँहरूको नाम लिन
हाम्रो चाहिँ 30-35 घर त्यहाँ पनि छ, त्यहाँ पनि भइरहेकै छ।
विशेष गरी बिरौटामा, भोजपुर जिल्लाको बिरौटामा रहनुभएका आइता सिंह।
ऐत सिंहहरू भन्ने ऐत सिंह
हजुर,
हरूको सन्तान भइरहेछ, उनीहरूकै छोरा नाति। अनि दार्जिलिङ पनि बलवीरको सन्तानहरू अहिले म भनेर
तपाईँलाई मैले अब फेरि एउटा प्रश्न सोध्ने भएँ, ध्यान दिएर सुन्नुहोला। तपाईँको अहिले यो ङारदेन वंश चाहिँ जम्मा जम्मी कति पुस्ता जति चाहिँ तपाईँलाई याद छ होला?
अहिले पुस्ता 8 पुस्ता 9 पुस्ता जति हाम्रो त्यति भइसक्यो।
8 पुस्ता 9 पुस्ता।
अब हाम्रो सकेसम्म भएछ, कुनैले पनि काहीँ केही गर्नु सक्दैन।
जो दोलखामा जन्मिनुभयो, मन्दिरमै तपस्या गरी बस्नुभयो, गुम्बामै तपस्या गरी बस्नुभयो, मेहरमान ठाडी देउलाङमा किपोट गरी बस्ने भनेर एउटा चाहिँ ङारदेनहरूको किंवदन्ती चाहिँ छ।
अब भयो माथि साढे देउलाङमै किपटमा जन्मे भयो, केमाल काठमाडौँमा जन्मेको
यसबारेमा अलिकति ङारदेनको बारेमा पनि तपाईँले जानेको बुझेको र तपाईँको पुर्खाले तपाईँलाई भनेको केही कुराहरू छ भने ङारदेन तामाङ कस्तो थर हो र ङारदेनहरू चाहिँ तपाईँको चाहिँ विशेष गरी यो यो जिल्लामा छ भन्ने कुरा पनि थाहा भयो र विशेष गरी ङारदेनको किपोट रोही फोलाहरू तपाईँ के त उहाँको चाहिँ ङारदेनको चाहिँ ठुङ्सा बाप्साहरू के तपाईँ भन्न सक्नुहुन्छ? एकचोटि हाम्रो क्यामेराको अगाडि भनिदिनुहोस् न सुरेन्द्र प्रसाद लामा गुरु।
हाम्रो नातिनीहरूको के अरे भनेदेखि चान सोध्ने भने हाम्रो उहाँ गार्जेन फार्जेनहरूले भैरौँ चान मानेर आएछ। चान बोन भन्ने, बोन भनेछ भने युरुङ बोन भनेछ, युरुङ बोन रहेछ।
भैरुङचान, हजुर, युरुङ वन,
अब जियो भने कुलिन्जियो, कुलिन्जियो हाम्रो बोन युरुङ बोन।
कुलिन्ज्यू, जोमा कुलिन्ज्यू, बोनमा युरुङ वन।
यति हाम्रो चाहिँ खोरहरू चानहरू हामीले मान्दै आएर बाहुली हामीले मानेको जुन अझै पनि हामी पाइराखेका छौँ, त्यो गरिराखेको पनि छ।
ए ए भनेपछि छुइन्द्र प्रसाद लामा गुरु तपाईँको वंशज ङारदेन पर्यो होइन त?
अब छोरा नातिले यो
ङारदेनमा तपाईँको अहिले जम्मा जम्मै तपाईँले थाहा पाए अनुसार र तपाईँको बाउबाजे बराजु जिजु च्याप्चुले जो जिल्लाहरू बस्दै आउनुभयो उहाँहरूले किपोट धान्दै आउनुभयो, एउटा चाहिँ छोरा नाति वंशजहरू बढाउँदै जानुभयो, विभिन्न जिल्लाको क्रममा आफ्नो आफ्नो कुन कुन कर्मथलोहरू चोइस गरेर अथवा छानेर विभिन्न जिल्लाहरूमा छरिएर र उहाँका नातिहरू पनातिहरू उहाँका पुस्ताहरू यसरी छरिँदै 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 आफ्नो चाहिँ एउटा जनसङ्ख्या चाहिँ बिस्तारै क्रमिक रूपमा गणना हुँदै जाँदै हुँदाखेरि अहिले विशेष गरी ङारदेन वंशका थरहरू तपाईँका छोरा नातिदेखि लिएर तपाईँका बाबुबाजेहरूले पेसा चाहिँ विशेष गरी के पेसा गर्नुहुन्थ्यो कि तपाईँलाई याद छ?
अहिले हाम्रो यो ङारदेनहरूको भनेको फैलिनको लागि देश तल के अरे जम्मै देश दार्जिलिङ, खरसाङ, के अरे काठमाडौँ, भारत, इन्डिया जम्मै जानुभएको छ।
हजुर हजुर
सबै पूर्व पश्चिम काठमाडौँ हाम्रो छ। अहिले पेसाहरूको लागि अहिले हाम्रो भाइ छोरा नाति पनातिहरूले अहिले इन्जिनियरिङ के अरे भनेदेखि हाम्रो चाहिँ सर्व अदालतको न्यायाधीशहरूसम्म आर्मीमा सबै पनि फर्स्ट गरेर आर्मी पनि कोर्स गरिरहेको छ। जुनैले जुन काममा पनि नाचगान गाउने बजाउनेमा पनि पछाडि हटिरहेको छैनौँ अहिले
भनेपछि लामा गुरु हजुरलाई म एउटा प्रश्न सोध्न चाहेँ। भनेपछि अहिले तपाईँले आफ्नो राजनीतिक जनजीवनमा तपाईँले वडा अध्यक्ष भएर पनि काम गर्नुभएको रहेछ।
हो।
वडा अध्यक्ष भएर काम गर्दा तपाईँले त्यस्ता गरेका राम्रा कुराहरू तपाईँलाई अहिले पनि याद छ?
अहिले मैले यस बेदको मिलिसकेपछि पनि के अरे एउटा राजनीतिमा पनि मलाई एउटा समाजले रुझायो बुझायो।
हजुर
त्यसरी गरिकन मैले 35 सालदेखि सबै गर्दै गर्दै लाँदा मेरो पालमा विद्यालय पनि सञ्चालन थिएन।
हजुर हजुर।
आयो विद्यालय त्यस विद्यालय 7जना सदस्यले पनि गर्दा
भनेपछि तपाईँले शिक्षामा पनि योगदान गरेको देखियो।
7जना सदस्यले गर्दा स्वीकृति नभइराखेको, स्वीकृति पनि नलिएको र विद्या नचलिराखेको, पढाइ मात्रै भइराखेको, पास हुन सकेन। त्यहाँबाट मैले त्यहाँबाट के हो त भन्दा मेरो पालमा तैँले नै अब गर्नुपर्छ, ठुल्ठुलो कुरो जानु पाउँदैन, तैँले गर्न भन्दाखेरि मैले गएर विधान थिएन छ त्यस जग्गामा माथि विश्वविद्यालय आयो 35-36 सम्ममा।
हजुर।
त्यस स्थितिमा मैले सदस्य 35 सम्म हुँदा म हुन बित्तिकै विद्यालयले विधान खोल्यो माथि शाखाले। अनि त्यहाँबाट ल्याएर मैले विधान पनि गएर ल्याएँ। अनि जब स्वीकृति पनि मैले अर्काले लगिसकेको अवस्थामा दुःख सरेर ल्याएर गर्दा स्वीकृति ल्याएपछि मैले पास गरेर जब पास गरेर 3 वर्ष पनि मैले के अरे सम्म पनि मैले त्यही विद्यालयमा स्वीकृति पनि जोडा पाएर मैले गाउँघरमा आफूले राख्ने र एउटा विद्यालय दिने भनेर मलाई उहाँ सरकारबाट जिल्लाबाट दियो। त्यो ल्याएर
आदरणीय दर्शकवृन्द, हाम्रा बुद्धिजीवी ज्येष्ठ नागरिक समाजसेवी छुइन्द्र प्रसाद लामा ङारदेनज्यू आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग भलाकुसारी गर्दाखेरि हामीलाई पनि असाध्यै रमाइलो लाग्यो। उहाँको एउटा व्यक्तिगत जीवन, एउटा समाजको लागि सामाजिक भावना र समाजमा गर्नुभएका राम्रा कामहरूको कुरा सुन्दा हामीलाई पनि असाध्यै खुसी लाग्यो। र आज आम नेपालीहरूले उहाँसँग प्रशस्तै सिक्नुपर्ने कुराहरू छ। र अब कार्यक्रमको करिब करिब अन्त अन्ततिर हामी आइसकेका छौँ र उहाँलाई केही त्यस्ता इम्पोर्टेन्ट टपिक मात्रै म सोध्न मलाई समयले साथ दिइरहेको हुँदाखेरि अब उहाँलाई थोरै दुई तिनवटा मात्र प्रश्नहरू म सोध्न चाहेँ। छुइन्द्र प्रसाद लामा गुरु, तपाईँ अहिले जम्मा जम्मी तपाईँ 84-85 वर्षको हद उमेरमा हुनुहुँदो रहेछ र हाल अहिले तपाईँ चाहिँ कहाँ बसोबास गरिराख्नु भएको छ?
अहिले म के अरे करार मजौरामा रहेको अहिले मैले त्यहीँबाट गएर धेरै धेरै धेरै
ए, मजौरा भनेपछि वार्ड नम्बर सुनसरी जिल्लाको तलहरा भन्ने ठाउँको वार्ड नम्बर 17 मा हुनुहुन्छ।
वडा नम्बर 17मा छु अहिले। उहाँहरू पनि यहाँ पनि धेरै मैले प्रगति गरिराखेका छौँ, धेरै कुरामा बस्यो, धेनुकमा बस्यो, धेरै कुरामा गरियो, टोल विकासहरू सुपारियो, सबै नै सुपार्नु अझै पनि गरिराखेको छौँ। अझै अब हामी बुढो भए तापनि हामीले धेरै नै
तपाईँको एकदम यो महान कार्यको लागि हामी तपाईँलाई हाम्रो मिडिया ग्रुपबाट एकदम धन्यवाद दिन चाहन्छौँ। र लास्टमा तपाईँले अलिकति आफ्नो एउटा यो ङारदेन थर सम्बन्धीको बारेमा पनि छोटो जानकारी दिनुहोस् न। किन यो अलिकति अरू अन्य तामाङहरू जस्तो किन अलिकति नाम कम आइरहेको छ? अहिले पछिल्लो पिँढीमा तपाईँका भावी सन्तानहरू कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर, कोही पत्रकार, कोही चाहिँ कानुन व्यवसायी, कोही चाहिँ नोकरी, विभिन्न आफ्नो एउटा चाहिँ एउटा जीवन स्तरमा चाहिँ राम्रै सुधार भइरहेको भनेर भन्नुभयो। यो के कारणले पहिलाका तामाङहरू र अहिलेको पछिल्लो पिँढीको तामाङहरूमा के भिन्नता रह्यो र कसै केही अलिकति पहिलाका ती गान्बा ताम्बा जति पनि तामाङका जान्ने बुझ्नेहरूले अलिकति तपाईँहरूको जातिको बारेमा केही कलम नचलाएको हो कि तपाईँलाई के लाग्छ? छुइन्द्र प्रसाद लामाज्यू, प्रश्न पारिदिनुहोस् त।
मलाई लाग्छ कि अघिको बुद्धिजीवीहरूले जाने पनि त्यसै नबुझेर बोलिराखेको, कुनै कुरो तिथि रीतिथिति परिपाटी पनि नजानिराखेको जस्तो अहिलेको सबै कुरा गर्दा रीतिथिति हामीले चाहिँ बुझेर कुनै यसलाई पनि नछोडिकन रिमठिम नछोडिकन हामीले गर्दा साथै भन्दा सबै तामाङहरू अहिले त आफै जानकारी हुनुभयो, आफैले जाने आफ्नो थर आफ्नो रुई आफ्नो खोला जान्ने भयो। हामीले त्यसै गरेर हाम्रो अघिदेखि नै भइआएको कुराहरूलाई पनि बचार गर्ने, कुनै त होइन त होइन भने अहिले त्यो सानो केही होइन, सबै उनीहरूको छँदैछ।
हजुर हजुर,
आफ्नो आफ्नो खोला चान बचाउनु पर्यो, सामाथिलिङ सबै त्यो आफ्नो थर कुल चानीहरू गर्नु पर्यो, सगे छोटाउनु पर्यो। यस गर्नु पर्यो एकदम पनि एकदम अहिलेको उमा सबै स्थितिमा राम्रो छ। मलाई एकदम लाग्छ यसै गरी सबै दिन सुध्रेर जाओस्, त्यसै गरेर प्रेमको डोरी अझै छिरिलो बाटिएर जाओस् भन्ने मेरो भाइ छोरा नातिहरूलाई, हाम्रो गार्जेनहरू भए पनि अरू घिसिङ मोक्तान पाखरिन वाइबा जिम्मा सबैलाई भए पनि मेरो मामाले जिम्माहरू हो। सबै यसरी म सबैलाई यो एकदम सुध्रान एकदम मुरी मुरी धन्यवाद होस् भन्ने मैले यही भन्न खोजेको।
धन्यवाद लामा गुरु, छुइन्द्र प्रसाद लामा गुरु। तपाईँले आफ्नो व्यक्तिगत जीवनमा आफ्नो धर्मसङ्गिनीको चाहिँ नाम लिनु भएन नि। तपाईँले आफ्नो धर्मपत्नीलाई के भन्न चाहनुहुन्छ? उहाँको नाम के हो तपाईँ भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ अब के
एउटा लामा गुरु बन्ने प्रेरणा हौसला चाहिँ तपाईँकै आफ्नै जीवन सङ्गिनी रामकुमारी लामा सिङ्गरले चाहिँ नि तपाईँलाई ठुलो सहयोग गरेको, आफ्नै श्रीमतीले कारणले गर्दाखेरि पनि आज म यसरी एउटा लामा गुरु हुनुमा म सफल छु भन्ने कुरा पनि सुन्नमा आएको छ।
गरेको
के यो कुरा साँच्चै साँचो हो?
मेरो ससुरालीहरू पनि सिङ्गरहरू भए पनि मेरो जाने श्रीमती सिङ्गर भए पनि मलाई धेरै नै मद्दत गरेर मलाई धेरै नै खुलाइ फराउनु भयो। मलाई पनि धेरै ज्ञान ध्यान दिनुभयो।
हजुर
मलाई उहाँले उनी स्वर्गीय भए पनि मलाई धेरै नै ज्ञानको बाटो खुलाइदिनु भयो। त्यसैले झनै त्यसै गर्दाखेरि हामीले झनै नै राम्रो र हामीलाई उत्तम वर्गमा हामीलाई राम्रो लागेर अहिले पनि यसै सुध्रेर जाओस् भाइ छोरा सबै हाम्रो सिँगारहरू जम्मै हाम्रो जम्मै मेरो ससुराली हिमालहरूलाई मुरी मुरी होस् भन्ने मैले एकदम ध्यान गरी मैले बिन्ती चलाएको छु।
हजुर, छुइन्द्र प्रसाद लामा गुरु, तपाईँ एउटा समाजको लागि चाहिँ एउटा सुन्दर फुल नै हो, त्यो सधैँ फुलमा बासना चलि नै रहन्छ। र तपाईँले भावी पछिल्लो पिँढीका छोरा नातिहरूलाई केही सन्देश अन्तिममा, उनीहरू यस्तो भइदियोस्, यिनीहरूले आफ्नो एउटा ङारदेन थरको जातित्वको लागि केही गरोस् र ङारदेन थरहरू भनेको पनि अघि तामाङ थरहरू जस्तै एउटा चाहिँ उच्च वर्गको चाहिँ थर हो र यिनीहरूको रोइ, यिनीहरूको किपोट, यिनीहरूको थला, यिनीहरूको चाहिँ आफ्नै चान, आफ्नै खोला र आफ्नै रीतिरिवाज, आफ्नै रिमठिम भएको जस्तो जात हो। र ती पुर्खाहरूका जति पनि रीतिरिवाजहरू चाहिँ हाम्रो मेरो भाइ छोरा नातिहरूले सयौँ पुस्तासम्म लैजाओस् भन्नलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अन्तिममा? तपाईँलाई एउटा अन्तिम प्रश्न।
यस्तो मैले भन्न खोजेको छु कि मेरो भाइ छोरा नाति पनाति बुद्धि कुराहरूमा झन् योभन्दा उच्च वर्गमा आएर सुध्रेर जाओस्, कुनैमा केही काहीँ कुपात गर्न नलागोस्। हामीले यो मेरो नानी छोरा नाति पनातिहरू मेरो भाइ बहिनी अहिले पनि सुब्बा विद्या इन्जिनियर ओभरसियर इन्जिनियर के अरे ठेकेदार यस्तो गर्ने मान्छे अहिले उच्च वर्गमा देख्दैछु। योभन्दा पनि आज स्वर्गीय नाति पनातिलाई बढ्दै बढ्दै होस्, हामीले दिएको आशीर्वाद हुन नखसोस् भन्ने हामीले यस्तो एकदम भगवान् बुद्ध जस्तै भएर सम्झिराखेका छौँ र हामी यसै बुद्धको दृष्टिहरू नहटोस्, आफ्नै कुलाचारी मानोस्, आफ्नै वर्गमा हिँडोस्, आफ्नै शैलीमा हिँडोस्, हामीले आफ्नै उसमा हिँडोस्, राम्रो होस्, बिग्रिएको कुरा पनि सप्रेर आओस् जम्मै भन्ने मैले यसै गरी एकदम आशीर्वाद भगवान्लाई सम्झेको छु। यो हाम्रो अर्थात् वेद विज्ञ हामीले भन्छ, हामीले वेद विज्ञ गरी मैले पञ्चै कानमा गरे पनि कुनै भाइले
हजुर सफा भएर मान्छेलाई सुविधा भए जस्तै तपाईँले छरेका ती ज्योतिहरू घामको किरण जस्तै सधैँ उच्च भएर जाओस्। हस्, तपाईँलाई हाम्रो स्टुडियोबाट धन्यवाद भन्न चाहेँ।
धन्यवाद।